पापाले निकाल्ने क्रम जारी छ।
आमाले छान्दै हुन्छ म। बाउ छोरी यहाँ सेफ्टी रहेछ।
हाम्रो साइला र पापाले चाहिँ धुरी छाएर पनि अब यस्तो अमिलो हुन्छ। कति धेरै फलेको छ। यही नजिक नजिक के। आयो, मलाई होइन हौ।
यस्तै।
मलाई फेरि।
Hello guys, welcome back my YouTube channel. Once again फेरि पनि नयाँ भ्लगको साथ उपस्थित भइसकेको है। गुड मर्निङ गाइज, के छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। सधैँ चाहिँ मैले ऱ्यान्डम भ्लग फेरि स्टार्ट गरिरहेको छु। अहिले चाहिँ बिहानको लगभग 7 बजिसकेको छ है। म चाहिँ भर्खर भर्खरै उठेको। सो अब फ्रेस भएर फेरि नास्ता सास्ता खाएर फेरि हिजोको कामलाई कन्टिन्यू गर्नुपर्ने छ है। अब लगभग एक पाटा ए आधी पाटा जस्तो छ। सो पापा चाहिँ खाजासाजा खाएर पनि जानु भइसक्यो। अब म चाहिँ खाजा खान्छु, पहिला फ्रेस हुन्छु, खाजा साजा खान्छु, त्यसपछि फेरि सेम हाम्रो आजको सेम हिजोकै काममा व्यस्त हुनेछौँ है। र के कस्तो हुन्छ म देखाउने छु। हाम्रो नक्कली यहाँ। आई आई नानी, आई गरिदियो, I hello guys गरिदियो। है त। या सो फाइनल्ली खाजासाजा खाइयो। अब चाहिँ काममा लाग्नुपर्ने हुन्छ हो। लगभग धुरीसहित 3 लाइन छ, त्यो चाहिँ सकेर आज चाहिँ बिट मार्नै पर्ने छ हो। एकदम हातहरू पनि दुखिरहेछ, यो काम कहिले सकोस् भइरहेछ नि त। सो आज चाहिँ कामसाम सकेर ढुक्कै हुन्छ नि त है। यत्रो 3 दिन जस्तो भइसक्यो गर्नु थालेको, त्यो वाक्दिकै भइसक्यो। आज चाहिँ हेनियाउ सक्नुपर्ने छ। सो पापा चाहिँ अगाडि अगाडि जानु भइसक्यो हो, तलतिर जानुभएको छ। म चाहिँ अब लाग्नु लागेको काममा एउटा चुया बोकेर जाउँछु हो कि पापाले लगेछ हौ, लगेको होला। सो पहिला यहाँ हेर्नेछु है। यस्तो छ यो पाटा चाहिँ हाम्रो ल सकियो, यो पाटा बाँकी छ। खुट्टाहरू पनि पुरा दुखिरहेको छ, ल्याउनु त भएको रहेछ। सो अब यति छाउनु पर्नेछ हाम्रो, यो सहारा चाहिँ ढुक्कै हुनेछ नि त है। अनि आजको भ्लग पनि यस्तै छ गाइज, अब के कस्तो हुन्छ हेर्दै गर्नु होला है। म तपाईँहरूलाई यसरी नै देखाउने छु है त। उफ, या सो मैले चाहिँ लगभग लगभग काम सक्नु सक्नु लाग्यो। अब अलिकति बाँकी छ हो, ज्यादा त छैन। अब एक लाइन अनि त्यसपछि धुरी मार्नु पर्नेछ है। अब चाहिँ एकछिन घुम्ती नै हेर्नेको साह्रो गरम भयो नि त। यो चाहिँ चोया भिजाउनु पर्ने हुन्छ। यसलाई भित्र हालेर भिजाउनु पर्ने हुन्छ है पानीमा। सो घरमा फेरि अर्को काम परेर आएको। अब के काम भन्ने कुरा चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ है। म उतै गएर देखाउँछु। या अब हाम्रो चाहिँ यहाँनिर अर्को काम हुनु लागेको छ। के काम भन्दाखेरि चाहिँ हाम्रो पापाले बनाउँदै हुनुहुन्छ झुम्रो। यो चाहिँ के को लागि भन्नुहुन्छ भने तपाईँहरूले त खानुभएको होला है, अर्ग्यानिक महर जो जो गाउँमा बस्दै हुनुहुन्छ। महर त धेरै किसिमको हुन्छ, एउटा चिनी मह पनि बनाएको हुन्छ, बेच्ने बाहिर राखेको मह पनि हुन्छ। तर आज देख्नुहुन्छ अर्ग्यानिक मह कस्तो हुन्छ भनेर। अब यहाँ पापाले खोल्दै जानुहुन्छ, म चाहिँ पछि पछि पापालाई पछ्याउने काम गर्दैछु हो। हाम्रो घरमा चाहिँ दुई घर छ नि त मौरी। सो आज म तपाईँहरूलाई देखाउने छु मौरी असली मह कस्तो हुन्छ भनेर। या सो फाइनली म चाहिँ यहाँ आइसकेँ माथिल्लो तलामा हो। केले घोच्यो पापाले चाहिँ अब खोल्नु लाउनु छ, अब मौरीले चिल्ने हो कि।
या अम्मो, यहाँ फाइनली मौरी खोल्ने क्रम चाहिँ काम भइसकेको छ। अब्बो चाका तपाईँहरू देख्न सक्नुहुन्छ, पापाले खोल्दै हुनुहुन्छ। यो रहेछ नि त तरिका। धुवा त खासै छैन त जुम्रोमा। यस्तो हुने रहेछ।
अस्ति गएँ, केही छैन।
घर मौरी है गाई यो चाहिँ।
भाँडा ल्याएको।
यो को होइन, को उयो को मारौँ यो को होइन यो
होइन।
को त हो
भाँडा छ भने
को खुदा खाने।
दिदी हेर्दा तलकोमा भए मात्रै।
ए भाग भाग छोरी। उही हाम्रो फर्स्ट चाका चाहिँ निस्किसकेको छ यहाँ। यहाँ पापाले निकाल्ने क्रम जारी छ।
दिदी दिदी दिदी
यो छोरीलाई चाहिँ अहिले टोक्छ होला, आमा लैजानु न ऊ अब बढ्दै गयो क्या, यसले त समाउँछ। लु लु आयो, ल ल ल आहा। यहाँ दुईवटा चाहिँ निस्किसकेको छ। यो चाहिँ मह रहेछ। पापाले फेरि निकाल्दै हुनुहुन्छ। अब कतिवटा निकाल्ने भयो? एउटा चाहिँ राख्नुपर्छ। अब मेरो खुट्टैभरि बस्यो। आम्मा, म त रहेछ त बाबा। आरामले गर्ने। ओइ म त बाहिर जान्छु कि हो। ल हो छु यो म पछाडि पछाडि पो रहेछ त है बाबा। आम्मा वेट त होइन खतरा रहेछ नि त बाबा। म त टम्म रहेछ नि। आम्मा बिचरा। दुईवटा होला बाबा।
हुन्छ। हाम्रो चाहिँ अर्ग्यानिक मह हो यो चाहिँ, अर्ग्यानिक
कति तातो राम्रो।
मह हो हाम्रो चाहिँ।
यस्तो मनपर्ने खाऊ है, जाम जाम।
कस्तो?
यस्तो ज्यान दुख्ने भन्छ दबाई मान्छे उहाँ खोजी खोजी खान्छन्।
यहाँ हाम्रो सेकेन्ड मौरीको घर चाहिँ यहाँ छ हो। यहाँ आमाले मोमो निकाल्दै हुनुहुन्छ। यहाँ पापाले चाहिँ
पापाले यता बोकेको छ।
त्यही गरी छातीमा चाहिँ बाँध
पापाले चाहिँ मह के चाका काट्दै हुनुहुन्छ। मैले त मेरो छोरीलाई उसको पापाले बोइ गरे। सियोन, हेलो सियोन बेबी, बेबी,
मौरी बेबीले हेर्दैछ, बेबीलाई मात्रै हेर्छ बेबी।
अलि लप्च पाउँछ।
उही
अबै एउटा अति अति गल्ती थियो क्या त्यतिखेर बाहिर
यस्तो यस्तो राम्रो छ मह, नेचुरल अर्ग्यानिक, कस्तो राम्रो नि यो मह चाहिँ।
त्यही लक्ष्मीको घर
यस्तो हुन्छ,
सबै माइबाहरू खोज्ने घर आफसे आउँछ नि।
कति राम्रो। सुशील यस्तो थिएन माथि, ओए कति राम्रो।
अलि थिएन माथि चाहिँ अलि पहिला पहिला माथि बस्नु
पापालाई टोक्छ होला हौ।
त्यसको घरमा सकेछ
यो धुवाँ लाएर चाहिँ किन, धुवाँ लाएर चाहिँ के हुन्छ?
आफै गयो छोड्छ।
जान्छ नि।
यस्तो छ। अब पापाले काट्नुहुन्छ। सुयोलाई चाहिँ टोक्छ है,
यसले त मौरी खेलाउँछ नि, यसलाई एकचोटि टोकाउँदै हो।
अस्ति अहिले टोकाउ।
अहिले
ठुलो बाटो चाहियो है।
यो ठुलो बाटो
भाँडा थाल दिँदै गर न आधी आधी त साइड।
सुशील त
ठुलो
मैले
हाम्रो घरको मह यस्तो राम्रो। सुशील सिउन टोक्छ है,
यसलाई बिचारेको कहाँ
घरमा गएपछि टोक्छ नि।
त्यो त त्यो नराख्नु।
त्यो बेला पनि टोक्छ।
ए मलाई पनि टोक्छ होला, मलाई डर पो लाग्यो।
सोसेर गर्नु हुँदैन ठुल्ठुलो मेरो आला।
कुखुरा हाल्छ तिमीले मम्मी? यो ढुटभित्र कुखुरालाई हालिदियो क्या?
कहाँ
टोक्छ एक दुईवटाले।
पापाले चाहिँ उयो महको चाका निकाल्दै हुनुहुन्छ। कस्तो भरिलो मह छ हौ, डर पो लाग्दैछ मलाई त।
बाहिर त निस्केको छैन त पापा, त्यो माथिको घरको अघि भित्र छिरेको सबै।
भित्र छिर्छ।
पहिला त छिर्दैन थियो।
यस्तो कस्तो भरिलो भरिलो मह है। यसरी निकाल्नु पर्यो पापा। सबै उ भएन, वेट छ है। 1500 रुपियाँ अरे, यस्तो महँगो छ है।
अनि मैले 2000 छ।
ए अनि माने भन्छ लगेर बेच्छु नि पछि पछि।
ए
हाम्रो पहिला आमाहरूले, आमा त्यो गाउँको उसले आन्टीले लगाइदिएको त्यो मह हिजो अस्ति सियोनलाईसम्म, हिजो अस्तिसम्म सियोनलाई काम दियो। आउनु है हाम्रो चाहिँ मह खानु साथी हो, यस्तो नेचुरल मह गाउँको प्योर।
मेरो कुखुरा पनि अब सिलाइहाल्यो।
अघि पस्यो त नि,
अब कम त सुनिदिँदिनँ म। के कुरा हो, राम्रो कति तातो भनेर बेचेर कुलप्पै खाएँ, मातेर तातो
अलिकति खानु पऱ्यो, पुरा ढाड तातो पानीसँग खानु होला हौ, यतिको त दुधसँग खानु राम्रो।
आधा कुरो त्यही छ।
उल्टो राख्नु पर्थ्यो नि त, अलिक धेरै देखिने। अब चाहिँ मह भरिलो देखेको राख्नु ल। हेर चुहेको टप टप यस्तो हुँदो रहेछ।
चुटी हेर है, चुटी त्यहाँ धेरै बलिरहेको छ।
के हो टुटी भनेको?
चुटीबाट बोजू बजाउँछ, हिँडिहाल्छ छुटेर। अस्ति छुटेर त्यहाँ डोल्याएको बोजू त्यहाँ हाल्यो, अरू जनता आएन, माथि पस्यो।
ठुलो माउ माउ
अँ, ठुलोमा
म त हेरेको थिइनँ यस्तो मह काटेको त्यस्तो साह्रो। ए कहाँ ल सुशील नानी लडलाई कहाँ गएको सियोन?
यस्तै तिन चार घार भए कति उडे। मेरो घाँटीमा हेर त सानी,
मह है
मेरो हातै भयो। बिस्तारै झिक्न, त्यसो गर्दा त ल्याक्क चिन्छ रिस उठेर
मह चाहिँ यस्तो टोक्छ होला हौ, मलाई डर पो लाग्यो।
ल्याक्काएर लान्छ जस्तो देख्छ। हेर,
हेर मह अब कति मर्छ नि,
ए आधी मर्छ नि, उभिनु बस्ने उठ्नु सक्ने उठ्छ नसक्ने।
के गर्नु त अब नि। आमा हेर मह भएकोबाट लगाउनु थियो नि बाबाले त उल्टो उल्टो राख्नु। खास ग्लोभ्स यसमा अर्को लुगा लगाएर बन्नुपर्ने हो नि।
त्यसरी खप्ताएर नराख न हौ, एक खन्डी म भएको थियो, एक खन्डी पार भन्छु।
पर्दैन है, यो राख्नु पर्ने। भित्र एउटा पनि छ ऊ, अर्को पनि छ ऊ।
त्यो पनि निकाल्यो दुईवटा जति राखेर
किन राख्नु दुइटा चाहिँ?
अनि माउ बस्नु परेन।
त्यो रातो चाहिँ केही काम गर्दैन।
राजा गर्दैन, उसले मोह खाँदै बस्छ।
ए है के होला है?
लामो कालो कालो चिल्लो हुन्छ।
ए त्यस्तो हुन्छ है,
त्यो मऱ्यो भने सबै मर्छ नि, बौलेर मान्छे चिल्लिन्छ।
सबै मर्छ किन नि?
अँ, त्यो मऱ्यो भने त खै त्यस्तै हो।
आमामा
अस्ति के भएको चैत भनेको वैशाख जेठमा आमा कति ल्याएको त
तपाईँहरूले बेच्नुभयो?
बेचेको।
कसरी बेच्नुभयो?
1500।
सुशील नानी के होइन, नानी चाहिँ राम्रो हेर्नु त्यही हो। अब सुशीललाई एकछिन अब यो पुरै ठुलो उ गर्नु लानु पऱ्यो। यस्तो यस्तो भरिलो छ कि आमामामा। यहाँ कति केजी छ होला है आमा?
खानु पर्ने
यहाँ 5 केजी छ होला हौ। त्यो पनि धेर पो छ होला, अझै भित्र छ अर्को पनि।
छ, धेरै अरू छ। छ होला।
अब यति नै हो। हेर्नु त यस्तो हुन्छ है हाम्रो चाहिँ।
हो पनि अलिअलि पानीमा घोलेर खानु क्या हो।
तातो पानीमा घोल दुधसँग खानु न आमाले जहिले राम्रो हुन्छ नि आमा।
खै बाउले डर देखाएर म
किन डर
क्यान्सर हुनेले नखानु मर्छन् भन्थ्यो।
हो र? खै त्यो त मलाई थाहा छैन।
त्यो त
म चाहिँ खानु पऱ्यो तर ढाड दुख्छ कि। अझै रहेछ आमा।
ढाड दुख्ने यो नानी भनिसक्दै हुँदैन। त्यो चाहिँ चाखा खान्छ मान्छेहरू त मजा खाने हाम्रो पैसा।
म त्यो चाकासँग त मलाई मन परेन कि।
बुवाले यस्तो पलेटो यस्तो चाहिँ झ्याप झ्याप खाने क्या।
अँ त्यस्तो त मन परेन त। ए आमा आयो यहाँ।
लु न त्यसो।
मे मे
ए
यता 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 आऊ, यता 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 आउनु न।
नानी चाहिँ कटु को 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 यो नि चाहिँ दिदी कटु लाएर सियनको त हेर। आमा आम
मे खोइ लामा देख्दै नआउने अब।
आमालाई यत्रो देखेको मैले। आमाले छान्दै हुन्छ म।
तातो नखाने।
बाउ छोरी यहाँ सेफ्टी रहेछ।
लु छिटो।
ल ल आउने आउने।
कसरी जाने? ऊ बोका माथि चढेर।
हाम्रो साइला र पापाले चाहिँ धुरी छाएर पनि अब सक्न लागेछ, अब अलिकति मात्रै बाँकी छ।
केटा फाइनली भेट भयो केटा, फाइनली। आज मैजारो हुँदैछ लोकल कुखुराको भाले। यो चाहिँ हामीले धुरी मार्दैछौँ बाउ छोराले। सो 3 दिनदेखिको हाम्रो लगातार काम जारी थियो, आज गएर फिनिस भएको छ। आज खतरा यत्रो बुढो भाले काटिन्छ, यत्रो त होइन यत्रो
तल बोजू नातिनी के गर्दैछ फेरि? काम छैन बोजू नातिनीको।
भाले मलाई घर पनि आउँछ।
बुथुरी बोजू, बुथुरी नातिनी
त्यसरी चाहिँ बोजू नभन्नु न हौ,
हो। बुथुरी पनि बोजू त हो नि।
भन्दा त आउँदैछ।
बुथुरी मतलब केस।
ए
म यहाँबाट त्यहाँ हाम फाल्छु, मलाई कति पैसा दिने?
तिमीलाई 11 रुपियाँ,
इस यहाँ दिने हाम फाल्यो भने पैसा दिनुपर्छ नि फेरि।
11 रुपियाँ हो। फेरि यो तिम्रो पान दिने काम सकिहाल्छ।
के हो पान दिने भनेको? म त पहिला कत्रो कत्रो रुखमा चढ्थेँ, अब चाहिँ डर लाग्छ हौ। पहिला त हाम्रो
पहिला त त्यो तल हाम्रो ऊ थिएन सुनको हात्ती, त्यहाँ चढेर हिँड्थेँ नि म पनि।
यस्तो छ हौ यहाँ चाहिँ बाफ्रे गाउँघर। गाउँघर रमाइलो त रमाइलो, तर पाहुना हुनु मात्र रमाइलो होला एक दुई दिन, त्यसपछि त तरकारी आलु खाएको खाएकै। यहाँ ब्लगमा पनि आउँछ होला, आलुको सब्जी खाएको खाएको खाएकै। सुशीलको घरमा आलु मात्र फल्छ फेरि।
अहिले फल्छ कि के फल्छ?
यस्तो अमिलो हुन्छ।
कति धेरै फलेको छ। यही नजिक नजिक के कत्रो कत्रो यहाँ झन् कति धेरै फुलेको फलेको। कति फलेको छैन। आरु बगडा अरे, आरु आलु होइन, आरु बगडा। यस्तो धेरै फलेको छ, तर भिडियोमा चाहिँ त्यस्तो राम्रो देखिँदैन हौ, कम फलेको छैन। गरे।
यस बल्ल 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 गाइज काम सकियो है। लगभग 3-4 दिनको अन्तरालमा काम सक्यो। सो धेरै खुसी छु, एउटा काम सकियो। अब लगभग लगभग जाने बेला बेला पनि हुनु हुनु लागिसक्यो। अब चाहिँ आज मैजारो हुनेछ, आज के कस्तो हुन्छ आज भरे अर्को नेक्स्ट ब्लगमा देख्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सनमा छ भन्नु नमिल्ने। सो भरे नेक्स्ट ब्लगमा हेर्नु होला। Tata bye bye.
गन्धे मैलै मैला हेर, ढुवासे ढुवासे भएर आएछ,
ओइ काम गरेको मान्छे हो।
ढुवासे। आयो मलाई होइन हौ,
यस्तै छ।
मलाई आइया अहिले मलाई चाहिँ के हिर्केको? मलाई होइन हौ, ऊ त यस्तो क्या तिमीलाई क्या
पिट्दियो मामुलाई, पाइया गर्दै।
मलाई होइन।
अँ अझै अझै पाइया गर्दै, पाइया गर्दै मामुलाई, मामुलाई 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 मामुलाई, मलाई होइन मामुलाई।
लु भयो, मलाई होइन, पापालाई पाइ गरिदिए, पापालाई पाइ गरिदिए, पापा पाइ, पापा पाइ, पापा पाइ, पापा पाइ, पापा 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 पाइ पाइ पापा पाइ पापा पाइ।
ए यहाँ यहाँ पाइया पाइया नानी पाइ यहाँ मामुलाई, मामु मामु
म होइन, म होइन, ल अहिले अहिले पापा पाइ, पापा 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 पाइ।
अँ मामुलाई पाइया पाइया नानी, ए मामुलाई पाइया।
ऊ त्यहाँ
ए आउने ओ ल माया माया माया
नानी पापा पाइ गरिदिनुहोस् नानी, पापा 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 पाइ, पापा पाइ, पापा पाइ गर छिटो, पापा पाइ,
ए मलाई होइन, ऊ उता यता मामुलाई पाइया।
पापा पाइ, पापा पाइ। भयो भयो,
भयो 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 मेनो आया
गुड गुड।
कसले सिकायो? आया कसले? आया बोल्दिनँ म।
साह्रो
आया आँखाको झिल्काइ बोले।
हि गर्नु न, कस्तो आएको अँध्यारो भएर।